आज बिहान बग्रेल्ती नेपाली मिडियामा आएका समाचारहरू हेर्दाखेरि लाग्छ यो राज्य पनि अब लोकतन्त्रमाथि आक्रमण गर्दैछ। माननीय उपसभामुखलाई महाअभियोग लगाउने जस्तो कुरा राजनीतिक पार्टीहरू बसेर सल्लाह गर्ने कुरा लोकतन्त्रका लागि कहिले पनि मान्य हुने छैन। सम्माननीय सभामुख महोदय,
तथ्यलाई हामी पन्छाउने अनि एकदम ठुल्ठुला कुरा गर्ने, छानबिन हुनु हुँदैन भन्ने, केही गर्नै हुँदैन भनेर भन्ने, मान्छेहरूलाई भगवान बनाउने, देवत्वकरण गर्ने
किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधान के काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ।
सम्माननीय सभामुख महोदय, भर्खरै पनि म प्रजातन्त्रहरू कसरी मारिन्छन् भन्ने किताब पढिरहेको छु, how democracies die. किन प्रजातन्त्रहरू निर्वाचित मान्छेहरूले, निर्वाचित नेताहरूले मार्छन् भनेर पढिरहेको छु। आज सम्मानित पदलाई एउटा परिषदमा आफ्नो बहुमत पुग्दैन भन्ने नाउँमा यत्रो लोकतन्त्रका लागि लडेका आफूलाई मसिया भन्ने राजनीतिक पार्टीहरू गुपसुममा सल्लाह गरेर उपसभामुखलाई पदबाट हटाउने जुन कर्म गर्ने तयारी गर्दै हुनुहुन्छ, स्मरण रहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राजनीतिक मुद्दा गुमाउला, यो देशले एउटा सम्मानित पद गुमाउला, तर लोकतन्त्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ लड्नेछ, जनताको पक्षमा लड्नेछ।
मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो, जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन, उपसभामुखका विषयमा हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र।
अनि उहाँलाई नैतिकताको प्रश्न उठाएर, नैतिकताको चाहिँ विषय उठाएर ह्युमिलेसन गर्न खोज्ने। म उपसभामुख भन्न चाहन्छु, हामी छौँ तपाईँको साथमा, हामी प्रतिवाद गर्छौँ, ढुक्क हुनुहोला।
सम्मान्य सभामुख महोदय, म यहाँ मात्र निवेदन गर्न चाहन्छु, के नेपाली लोकतन्त्र यति कमजोर हो? के नेपाली लोकतन्त्रको हुर्मत मिडियाबाट लिने हो? के राजनीतिक पार्टीहरू कुन संस्थालाई कसरी निकम्मा बनाउने, कुन राजनीतिक पार्टीसँग कसरी द्वेष तान्ने भनेर सल्लाह गर्ने हो? तपाईँहरूले गरेको, तपाईँले खेलेको इतिहासको भूमिकाको आज प्रतिफल यही हो। म विनम्रताका साथ मेरा आदरणीय राजनीतिक पार्टीका अग्रज नेताहरूलाई निवेदन गर्न चाहन्छु, लोकतन्त्रमाथि धावा नबोल्नुहोस्। आज सहज होला, भोलि अप्ठ्यारोमा तपाईँलाई नै पार्न सक्छ। कृपया यो पछिल्लो पुस्ताको उन्नत राजनीतिक चेतनाको राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर लोकतन्त्रको लागि ढाल भएर कार्य गर्नेछ, राजनीति गर्नेछ। यो हाँस्ने कुरा होइन, यो कुनै सल्लाह गर्ने कुरा होइन। लोकतन्त्रलाई यसरी सल्लाह गरेर मारिन्छ भने हामीलाई विश्वास छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास छ, तमाम नेपाली जनताहरू लोकतन्त्रको लागि सडकमा ओर्लिनेछन् र राजनीतिक पार्टीहरूका विरुद्ध आन्दोलन गर्नेछन्। सामान्य सभामुख महोदय, म एउटा लोकतन्त्रको विद्यार्थी हुँ। नेपाली समाजलाई रूपान्तरण गर्न सकिन्छ कि भनेर आफ्नो एउटा पेसा छोडेर राजनीतिमा आएको एउटा कुरा स्मरण गराउन चाहन्छु। यसरी हाम्रो पुस्ताको चेतनामाथि प्रतिबन्ध लगाउने, लोकतन्त्रलाई चाहिँ मार्ने र जनताको संवैधानिक अधिकारहरूलाई हनन गर्ने कृपया प्रयास गरिन्छ भने एक वर्ष तपाईँले जित्नुहोला, दुई वर्ष तपाईँले जित्नुहोला, स्मरण रहोस्, तपाईँहरूले आफैले खनेको खाल्डोमा आफै पर्नुहुनेछ, यो पनि लेखेर राख्नुहोस्। म यो सम्मानित यो सदनमा असाध्यै सभ्य बनाउनुपर्छ या राम्रो भाषा शब्द बोल्नुपर्छ भन्ने मान्छे। सामान्य सभामुख महोदय, लोकतन्त्रको उन्नत अभ्यास हुनुपर्छ, तर यसरी राजनीतिक पार्टीहरू नै जब लोकतन्त्रमाथि आक्रमण गर्न लाग्छन् त्यस पछाडि जनताको लागि एउटै ठाउँ हुन्छ, त्यो जनताको साथ र सडक। आजको दिनमा यति मात्रै भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
सम्मान्य सभामुख हुँदा यति मात्रै भन्न चाहन्छु, हामीले खबर मात्रै सुनेका छौँ, तपाईँहरूका फोटो पनि बग्रेल्ती आएका छन्, समाचारहरू पनि आएका छन्। सङ्ख्याका नाउँमा मात्रै, सत्ता शक्तिका नाउँमा मात्रै यो राज्य चल्छ र यो राज्यमा जे पनि गर्न सकिन्छ भने तपाईँहरूको बुझाइ हो भने म एकचोटि विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, जनताको सार्वभौम सत्ताको अगाडि कुनै पनि सत्ता संसारमा टिकेको छैन र टिक्ने छैन भन्दै मेरो भनाइ यहीँ टुङ्गेको छु। धन्यवाद।
राणा शासनभन्दा चर्को स्वेच्छाचारी शासन स्थापित गर्न खोजेको हो सभामुख महोदय। एउटा सार्वजनिक कार्यक्रममा जनताले सरकारका कार्यप्रति असन्तुष्ट व्यक्त गरेर भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भएपछि दोलखा जिल्लाका मानबहादुर कार्कीले यस्तो भएछ यो ठाउँमा त भनेर एउटा सेयर गरेको भिडियोकै भरमा पक्राउ गरेर मुद्दा चल्नु कतिको लोकतान्त्रिक हो सभामुख महोदय?
जनताले राजनैतिक विषयमा असन्तुष्ट राखेर जिन्दाबाद वा मुर्दाबादको नारा लगाएकै भरमा मुद्दा चल्छ भने यो सरकारले जनतालाई एउटा भुसुना बराबरको पनि सम्झेको रहेन रहेछ भन्ने प्रमाण हो सभामुख महोदय। हिजो शासन व्यवस्था लोकतान्त्रिक भएन भनेर तत्कालीन शासन व्यवस्थाको विरुद्ध सडकमा ओर्लेर आन्दोलन गरेर आज सत्ता प्राप्ति गरेपछि तिनै जनतालाई समाउँछु, कटघरामा लिएर आउँछु भन्नु यो कतिको लोकतान्त्रिक हो सभामुख महोदय। आज सभामुखको विषय पनि छ्यापछ्याप्ती सञ्जालहरूमा आइरहेका छन्। सत्तापक्षले तयारी गरेको छ भन्ने कुरा आइरहेको छ। सङ्ख्याको दम्बले लोकतन्त्रको घाँटी निचोरिने यो प्रयास जुन सरकारले गरिरहेको छ यसमा हामी खबरदारी व्यक्त गर्न चाहन्छौँ। धन्यवाद।
उद्योग बेच्नुभयो, कल कारखाना बेच्नुभयो, हत्या गर्नुभयो, हिंसा गर्नुभयो, सडकमा आन्दोलन गर्नुभयो, व्यवसाय ठप्पै पार्नुभयो, नेपालीका जनतालाई एकाअर्कालाई मारेर आज नेपालमा भएका युवाहरूलाई रोजगारी नभएर विदेश पठाउनु भयो। तर त्यो विदेशमा पनि तपाईँले सुख दिनुभएको छैन।
त्यसो हो भने मेरो सामान्य सुझाव छ उपसभामुखज्यूलाई, जब यत्रो प्रश्न उठेर सदनमा पटक पटक कुरा उठिसक्यो भने यहाँ कैयौँ दृष्टान्तहरू छन्, जसमध्ये म पनि एउटा हुँ। एउटा प्रश्न उठिसकेपछि मैले आफ्नो पदबाट राजीनामा दिएको थिएँ, म माथि छानबिन गरियोस्, दोषी भए प्रमाणित गरियोस्, तथ्यका आधारमा सत्य प्रमाणित गरियोस् र कारवाही गरियोस्। यो नैतिकता, यति आँट, यति साहस राजनैतिक मान्छेहरूसित हुनुपर्छ जसले लोकतन्त्रको दुहाई दिन्छौँ। त्यसैले मेरो भन्नु के छ भने जब यत्रो प्रश्न उठ्या छ भने उहाँले आफ्नो पदबाट मार्ग प्रशस्त गरे के बिग्रिन्छ त? बाँकी सबैलाई एकमुष्ट जवाफ भएन, बाँकी कुरा त कानुनले गर्ला, छानबिन कुनै भयो भने त्यसले गर्ला। त्यति गर्नका निम्ति मेरो सुझाव छ। त्यसैले प्रश्न उठ्नु र जवाफदेहिता बोक्नु, जवाफदेहिता चाहिन्छ भनेर माग गर्ने कुरा लोकतन्त्रको हत्या हुँदैन। लोकतन्त्रको थप सुन्दर पक्ष के हुन्छ भने थप लोकतन्त्रलाई बलियो बनाउन मद्दत पुग्छ त। त्यसकारणले जब प्रश्नहरू उठ्छन्, आफ्ना बारेमा उठ्दा के, अर्काका बारेमा उठ्दा के, यो होइन। जब गम्भीर प्रश्न उठ्दछ हाम्रो प्रणालीभित्र, व्यक्तिका आचरणहरूभित्र वा उसका पदीय दायित्वभित्र रहेर गर्नुपर्ने काममा भने उहाँहरूले पद छोड्दा भइगयो नि, त्यसमा ठुलो पद सानो पद के र? म त भन्छु सांसदहरूकै बारेमा पनि त्यस्ता प्रश्न उठ्यो भने के गर्ने भनेर कानुन नियम बनाउन, त्यति आँट राखौँ न, त्यसले सबैभन्दा राम्रो काम गर्दछ भन्ने मलाई लाग्दछ। जहाँसम्म व्यक्तिगत रूपमा निरन्तर पीडित हुनुभन्दा खुल्ला किताब र सबैको निम्ति एउटा पारदर्शिता प्रदर्शन गर्नका निम्ति मार्ग प्रशस्त गरे हुन्छ। मेरो सुझाव हो, जहाँसम्म सरकारले कुनै निर्णय गर्यो कि गरेन, उपसभामुखका विषयमा हटाउने कि नहटाउने, त्यो सरकारको बिजनेस हो र? किन भ्रम फैलाएको? त्यो त संसदको बिजनेस हो। संसदमा प्रश्न उठेको कुराको जवाफदेहिता र त्यस माथिको प्रश्नमाथिको निरूपणको प्रश्न संसदको प्रश्न हुन्छ, सरकारको हुँदैन। मेरो बुझाइले त्यही भन्छ। त्यसकारणले यस्तो हल्लाको पछि लाग्नुभन्दा चुनौतीलाई सामना गर्ने गरी मार्ग प्रशस्त गर्नु राम्रो हुन्छ। मान्ने नमान्ने उहाँको कुरा हो। अनि हामी देशमा चाहिँ ऋणमाथि ऋण भयो भनेर चिन्ता गर्ने, यहाँ हामी भाषण गर्ने, प्रसारण लाइन पनि नबनाउने, अन्य विद्युतका बक्यौताहरूमा पनि हामी राजनीति मात्रै गर्ने, तथ्यलाई हामी पन्छाउने, अनि एकदम ठुल्ठुला कुरा गर्ने, छानबिन हुनु हुँदैन भन्ने, केही गर्नै हुँदैन भनेर भन्ने, मान्छेहरूलाई भगवान बनाउने, देवत्वकरण गर्ने। यो देश जनताले, जनताभन्दा माथि कोही पनि छैन। शक्तिको स्रोत जनता हो, परिवर्तनको शक्ति, चालक शक्ति जनता हो, समाजको उत्पादक शक्ति जनता हो। त्यसतर्फ ध्यान दिनका निम्ति लोकतन्त्रले दिएको विशेषतालाई सबैभन्दा छिटो आम जनतालाई परिचालित गर्ने, प्राइभेट सेक्टरलाई पनि परिचालित गर्ने, सरकारले पनि सहजीकरण गरेर यो क्षेत्रको समस्या समाधान गरोस् भन्ने म जोरदार माग गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। होइन भने हामी हरेक साल व्यापार घाटा, हरेक साल आयात कति निर्यात कति, त्यही तथ्याङ्क हेरे पुग्छ। यसमा हामी रमिरहनु हुँदैन। अहिलेको सरकार यति बलियो सरकार छ, यो सरकारले सबै कुराको सहजीकरण गरेर समाजमा एउटा आशावाद, विकास, समृद्धि र रोजगारी सिर्जनाको र आत्मनिर्भर अर्थतन्त्र निर्माणको एउटा सबल सङ्केत पनि देखाओस्। त्यसका निम्ति मेरो शुभकामना पनि छ, अनुरोध पनि छ, शुभेच्छा पनि छ र मैले यति भन्दै आफ्नो भनाइ अन्त्य गरेँ। धन्यवाद।
प्रधानमन्त्री आफै भइहाल्ने यो देशमा। यो कस्तो व्यवस्था ल्यायौँ? एकछिन अग्रज नेताहरू यहीँ हुनुहुन्छ नि, हेरिदिनुहोस् न। म त जन्मिया थिएँ भर्खर 48 सालतिर, नेपाली काङ्ग्रेसको बहुमत आयो, आफ्नै पार्टी आफै सकियो। त्यसपछि 56मा पनि बहुमत ल्यायो, आफ्नै पार्टी आफै त्यहीँभित्र विरुद्ध।
74मा नेकपा आयो, आफै फुट, आफै संसद अवरुद्ध गर। यो किन हामीले यो व्यवस्था पालिरहेछौँ? यदि दम र हिम्मत छ कसैको, ल दुई तिहाईको तपाईँहरूको अहिले सरकार बनाएको छ, तपाईँहरूको यदि साँच्चै हिम्मत र देश बनाउने उद्देश्य छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुहोस्, तपाईँहरूलाई हामी समर्थन गर्छौँ। अनि चुनाव लडेर आउन, जिताउन। आफै प्रधानमन्त्री बनाएको छ बा, जनताले सांसद जिताएको छ, यहाँबाट आफै संविधानके काटकुट्ट बनाएर आफै प्रधानमन्त्री, आफै मन्त्री, आफै के आफै के, यो व्यवस्थाले देश बर्बाद भयो भन्ने कुरा त तपाईँ हामी सबैले बुझेका छौँ। आज पनि युरोप मलेसिया मात्र होइन, आज खाडी मुलुकमा गएका मान्छेहरूको लास आइरहेको छ। 13,000 भन्दा बढी मान्छे मरिसके। एयरपोर्टमा जानुभयो भने आज त्रिभुवन विश्वविद्यालयमा मान्छे छैनन्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मान्छे छन्। अझै यो व्यवस्था धान्ने, अझै यो संसदीय व्यवस्था धान्ने, अझै यो संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था धान्ने। ल जाउँ न त, तपाईँहरूको दुई तिहाई छ, संविधान संशोधन गर्ने पनि भन्नुभएको छ, तपाईँहरूलाई स्वागत गर्छौँ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, अहिलेका प्रधानमन्त्री, दलका नेता र तपाईँ हामी सँगै लड्छौँ चुनाव। अनि देशभरिका जनताले भोट हालेर हेरौँला नि त, तपाईँ पपुलर हो कि अनपपुलर हो। एउटा सांसद जित्ने त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, म अहिले पनि भन्न चाहन्छु, के भन्छन्, काट्टकुट्ट भैँसीकन औँलिसो गाइकन आफै आफै मन्त्री हुने, जनताका घर घर नजाइकन, यस्तो अवस्था सिर्जना भएको छ।
मान्य सदस्य, यहाँको समय सकिसकेको छ, यहाँको अभिव्यक्ति छोट्याउनु होला।
यो आफै मन्त्री हुने, आफै प्रधानमन्त्री हुने, हेर्नु त उपसभामुखलाई, अब भोलि यिनीहरूको चित्त के बुझ्दैन अर्कालाई, किनभने यो संविधानमै लेखेका छन् यस्तो लु पोइन्ट। यहाँ विरोध गर्नुको कारण भन्दा पनि संविधान संशोधन गरौँ। एकपटक तपाईँको संवैधानिक आयोगको प्रमुख भइसकेपछि चेन्ज गर्न नसक्ने व्यवस्था बनाउन, एकपटक जनताबाट जितेपछि 5 वर्ष फिक्स शासन गर्ने व्यवस्था बनाउन, संसदलाई कानुन बनाउने मात्र थलो बनाउन, संसदबाट मन्त्री प्रधानमन्त्री, मन्त्री बन्ने त त्यो क्षेत्रको क्षमता भएको मान्छेले बन्ने हो नि त। अब यहाँ बनाइएको छ स्वास्थ्य मन्त्री, स्वास्थ्यको स थाहा छैन, कानुन मन्त्री कानुनको क थाहा छैन, अनि देश बन्छ, उपगति लाग्छ, देश उधोगति लाग्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउनुहोस्। म तपाईँलाई यो मैले कराएर बोल्या होइन, म जम्मा 30 सेकेन्ड लगे सम्माननीयज्यू। तपाईँ नेपाली काङ्ग्रेस, विशेष गरेर नेकपा एमाले, अहिले तपाईँको 183 पुग्छ। तपाईँहरूलाई अनुरोध छ नेपाली जनताका तर्फबाट, अहिलेको संविधानमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुभयो भने योभन्दा उत्तम प्रजातान्त्रिक व्यवस्था संसारको कोही पनि हुन सक्दैन।
दुईटा अनलाइनले केही पत्रिकाले त लेखेका थिए सम्माननीय सभामुख महोदय, तर यो हलमा पसिसकेपछि यो हावा मात्रै हल्लेको रहेनछ। यो हावा मात्रै हल्लेको भन्दा पनि साँच्चै एउटा अभियान सुरुवात भएको रहेछ भन्ने कुराको गहिरो अनुभूति भएको छ। सम्माननीय सभामुख महोदय, लोकतन्त्र भनेको समझदारी हो, विश्वास हो, सहकार्यको संस्कृति हो। प्रतिपक्षसँग पनि कैयौँ मुद्दाहरूमा सरकार पक्षमा रहेकाहरूले सहमति र सहकार्य गरेर अगाडि बढ्ने कुरा नै लोकतन्त्रले संसारभरि सिकाएको छ। एकजना महिला जनजाति सहमतिको आधारमा आउनुभएको, सामाजिक सेवामा काम गर्नुभएको उपसभामुखलाई बलियो भनेको दुई तिहाई सरकारले हटाउने कुराको यो सदनमा प्रवेश हुने कुरा निकै दुःखदायी छ सम्माननीय सभामुख महोदय। यसले लोकतन्त्र अगाडि बढ्न सक्दैन सभामुख महोदय। यसले लोकतन्त्रको सुदृढ, लोकतन्त्रको संरक्षण र विकास र सहकार्यको प्रणाली यो देशमा अगाडि बढ्न सक्दैन सम्माननीय सभामुख महोदय। त्यसकारणले यस प्रकारका कुराहरूको सरकारले गम्भीरतापूर्वक सुनोस् र यदि हो भने नगर्नको निम्ति हामी खबरदारी पनि गर्न चाहन्छौँ। प्रश्न उठेर राजीनामा दिने हो भने मान्यज्यूहरू, दशौं मन्त्रीका प्रश्न उठेका छन्, अहिले राजीनामा दिन तयार हुनुहुन्छ? लाउडामा प्रश्न उठ्यो, वाइट बडीमा प्रश्न उठ्यो, भुटानी शरणार्थीमा प्रश्न उठ्यो, बालुवाटार जग्गा प्रकरणमा प्रश्न उठ्यो, टी स्टेट गिरिबन्धुमा प्रश्न उठ्यो, राजीनामा दिन तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, छानबिन होस्। एकजना सामाजिक सेवाबाट आएको उपसभामुखलाई चारैतिरबाट शक्तिको प्रयोग गर्ने सरकारले सक्ने हो भने जनताहरू बाढी पीडितबाट प्रताडित भएका छन्, नागरिकलाई बस्ती विस्तार गरोस्, सुरक्षित ठाउँमा नागरिकको व्यवस्थापन गरोस्। यत्रो सर्वोच्च अदालतको कुरा चलेको छ यहाँ, भ्यालीभित्रका नागरिकहरूको बसोबासको प्रसङ्गलाई लिएर अदालतको 20 मिटरको कुराले उपत्यकाभरिका सम्पूर्ण जनसमुदायहरू आन्दोलित छन्। त्यसको उचित व्यवस्थापन गर्ने कुरामा सुनिएको त छ, सरकार लागोस्। न्यायालयको कुरा हामी सम्मान गर्छौँ। शक्ति पृथकीकरण सिद्धान्त अनुसार न्यायालयको कुरालाई हामी अपमान गर्दैनौँ, तर न्यायालय भनेको मानिसको निम्ति हो, ढुङ्गाको निम्ति, पानीको निम्ति, माटोको निम्ति होइन। सम्माननीय सभामुख महोदय, न्याय भनेको मानिसको निम्ति, समाजको निम्ति, मानिसलाई परेका अप्ठ्यारा फुकाउनुको निम्ति हो। त्यसकारणले यो अदालतको यो कुरालाई पनि सरकारले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, हामीले यो संविधान संशोधनको कुरा पनि सुन्यौँ। संविधान संशोधनको कुरा यो बाइबल पनि होइन, कुरान पनि होइन, धर्मग्रन्थ पनि होइन। हामीले यो कुरा सुन्नमा, यो कुराको छलफल गर्नमा हामीलाई आपत्ति छैन। तर सम्माननीय सभामुख महोदय, संविधान संशोधन जस्तो कुरा राति दुई दल बसेर 12 बजे बसेर प्रधानमन्त्री फेर्ने तुरुपको रूपमा संविधान संशोधन हुन सक्दैन। सम्माननीय सभामुख महोदय, यो संविधान 70 वर्षसम्म नेपाली जनताका छोराछोरीहरू, उत्पीडित जाति, जनजाति, मधेसी वर्ग समुदायले आफ्नो चाहिँ आँसु, पसिना र रगतले लेखिएको संविधान हो। सम्माननीय सभामुख महोदय, संविधानका चार खम्बा छन्। संविधान सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिकता। सम्माननीय सभामुख महोदय, कुन खम्बाले अहिलेको सरकारलाई अगाडि बढ्नको निम्ति डिस्टर्ब गर्यो? कुन खम्बाले डिस्टर्ब गर्यो? समावेशिताले डिस्टर्ब गर्यो? सङ्घीयताले डिस्टर्ब गर्यो? धर्मनिरपेक्षताले डिस्टर्ब गर्यो? वा प्राप्त भएको गणतन्त्रले डिस्टर्ब गर्यो? काम गर्ने कालु, मकै खाने भालु। जनताले संविधान बनाएर ल्याउने लडेर त्यसपछि सत्ता फेर्ने तुरुपको रूपमा संविधानलाई प्रयोग गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यदि यो विषयमा अगाडि बढ्ने हो भने हामी तयार छौँ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा तपाईँहरू बहस गर्नुहुन्छ भने हामी तयार छौँ। आउनुहोस्, तपाईँहरू लोकप्रिय हुनुहुन्छ भने जितेर आउनुहोला। प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख चुन्ने प्रणालीमा हामी अगाडि बढौँ। हामीले संविधानको मौलिक हक लेखेका छौँ। संविधानमा घाँस, बास, खाद्यान्न, आवास, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयहरूलाई संविधानमा हामीले उल्लेख गरेका छौँ। त्यो कार्यान्वयन गर्नको निम्ति संविधानको कुन धाराले, कुन कमा, कुन फुल स्टपले छेक्यो, अवरोध गर्यो, सम्माननीय सभामुख महोदय, हामी छलफल गर्न तयार छौँ। अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले भन्दै हुनुहुन्छ, एक राउन्ड किक चाहिँ प्रचण्डलाई हानेको कता ढल्यो भनेर भन्नुहुन्छ प्रधानमन्त्रीको भाषा। यो भन्दा मान्यज्यूले अन्यथा नमान्नु होला, म यो मेरो हाम्रो भाषा होइन, प्रधानमन्त्रीको भाषा हो। आज त्यही राउन्ड किक बिचरा उपसभामुखमाथि प्रयोग हुँदैछ। उपसभामुखमाथि हिजो यही सदन दुई पटकसम्म विघटन भएको हो, भङ्ग गरिएको हो। सम्माननीय सभामुख महोदय, यसरी हामीले लोकतन्त्रलाई सुदृढ गर्न सकिन्न। लोकतन्त्रमा पक्ष हुन्छ, प्रतिपक्ष हुन्छ। जसको गणित पुग्छ, जसले प्रधानमन्त्री प्राप्तिको निम्ति बहुमत सम्माननीय राष्ट्रपति कहाँ पुर्याउन सक्छ, उसले प्रधानमन्त्रीको जिम्मा लिने हो। राम्रोसँग तपाईँ हामी सबैलाई थाहा छ। तर फेरि पनि प्रतिपक्षलाई सँगै लिएर जाने, जनताका आवाजहरू सुन्ने, जनताका आवाजलाई लिएर जाने कुरा लोकतन्त्रको प्रणाली हो। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय, यो अहिलेको चाहिँ परिस्थितिमा कता कता अर्कै हावा चलेको छ। थ्रेसहोल्ड पनि एकदम धेरै माथि बढाउने, साना दलहरू कोही नचाहिने रे यो देशमा, कोही पनि प्रतिस्पर्धा गरेर निर्वाचन आयोगमा पार्टी दर्ता गरेर खोल्न नपाइने रे, अनि बाबुआमाको अंश लिए जस्तो गरेर दुई दलले मात्रै राज्य सत्ता चलाउने जुन सपना देख्नु भएको छ, सम्माननीय सभामुख महोदय, यो सम्भव छैन, यो सम्भव छैन। नेपालमा लोकतन्त्र आइसकेको छ। नेपालमा लोकतन्त्र अभ्यास गर्ने धेरै दलहरू जन्मेका छन्। राजनीतिक आन्दोलनपछि पनि कैयौँ दलहरू, व्यक्तित्वहरू यो समाजमा जनताको हक र अधिकारको कुरा गर्ने नयाँ उदयको रूपमा आउनुभएको छ। सम्माननीय सभामुख महोदय, त्यसो भएको हुँदाखेरि यस प्रकारका समाजलाई अस्थिरतातिर लिएर जाने कुराहरू गर्नुभन्दा पनि विकास निर्माणका कुराहरूमा, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने कुराहरूमा, भ्रष्टाचारका अल्झेका फाइलहरूलाई ल्याएर छलफल चलाउने विषयहरूमा, जोसुकै हामी किन नहौँ, ती विषयहरूमा यो सदनलाई प्रभावकारी बनाउनुको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। कहिले रामपुर क्याम्पसको कुरा उठिराखेको छ, मैले अस्ति पनि राखेको थिएँ। विश्वविद्यालयमा तालाबन्दी हुन्छ, कोही पनि बोल्नुहुन्न। स्नातकोत्तरको परीक्षा 14 गतेदेखि थियो, यही 14 गतेदेखि दुई दलका नजिकका चाहिँ छात्र सङ्गठनहरू मारामार गर्नुहुन्छ, त्यतापट्टितिर वास्ता छैन। महँगी बढेको छ, त्यतापट्टितिर वास्ता छैन, अराजकता सिर्जना भएको छ त्यतापट्टितिर वास्ता छैन। अनि हुँदै नभएका कुरा, हुँदै नभएका शब्दहरू प्रयोग गरेर समाजमा चाहिँ अस्थिरता सिर्जना काम नगर्नको निम्ति अहिलेको सरकारलाई हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसो भएको हुँदाखेरि सम्माननीय सभामुख महोदय, यो उपसभामुखज्यूले भिसा प्राप्त गर्ने यो सदनको कुनै पनि सदस्यको स्वीकृति लिएर होइन। सम्माननीय सभामुख महोदय, म के भन्न चाहन्छु भन्दा योभन्दा पहिला गएकाहरूले के के गर्नुभयो त्यो पनि हिसाब किताब लिएर अगाडि बढ्नको निम्ति म अनुरोध गर्न चाहन्छु।